nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो युरोप भ्रमण सफल भएको बताउनु भएको छ। युरोपेली मुलुक नर्वे र फिनल्यान्डको एक साता लामो भ्रमण सम्पन्न गरी शनिबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सो कुरा बताउनु भएको हो। आफूले नर्वे सरकार समक्ष मुख्य गरी हाइड्रो पावर, विद्युत ट्रान्समिसन र पोलिटेक्निकलका क्षेत्रमा सहयोग गर्न आग्रह गरेको र नर्वेले मुख्य गरी पोलिटेक्निकल इन्स्टिच्युटलाई भने उपहारको रूपमा स्थापना गर्न सहमत भएको बताउनुभयो।
नर्वेले चाहिँ नेपाललाई एउटा विशेष सहयोग गर्नुपर्छ भन्ने कुरा जोड गर्यौं र तीनटा विषय हामीले प्रस्तावित गर्यौं। एउटा त कुनै एउटा हाइड्रो प्रोजेक्ट गिफ्टको रूपमा अथवा ग्रान्टको रूपमा उनीहरूले गरिदिनु पर्यो अहिलेको परिवर्तनलाई सम्बोधन गर्न, वा ट्रान्समिसन लाइन बनाउने कुरामा सहयोग गर्नु पर्यो, या यो पोलिटेक्निकल इन्स्टिच्युट निर्माण गर्न सहयोग गर्नु पर्यो भन्ने कुरा हामीले सुरुदेखि राखेका थियौँ र अन्तसम्म आइपुग्दा पोलिटेक्निकल इन्स्टिच्युटमा सहयोग गर्ने, हाइड्रो सेक्टर र अन्य सेक्टरहरूमा पहिले भएको सहयोगको मात्रालाई बढाएर लैजाने भन्ने कुरा भएको छ।
भ्रमणका क्रममा दुई देशबीचको विकास सहकार्यलाई अगाडि बढाउने विषयमा एक सहमति पत्रमा समेत हस्ताक्षर भएको थियो। नर्वे सरकारले नेपालको जलविद्युत विकासमा सहयोग बढाउन पनि सहमत भएको जानकारी प्रधानमन्त्री दाहालले दिनुभयो। त्यसैगरी फिनल्यान्ड सरकार समक्ष पनि व्यावसायिक शिक्षा र वन विज्ञानका क्षेत्रमा सहयोग गर्न आग्रह गरे अनुसार नै सहयोग गर्ने आश्वासन दिएको बताउनुभयो। फिनल्यान्ड सरकारले आगामी 3 वर्षभित्रमा नेपाललाई गर्दै आएको सहयोगमा दोब्बर पुर्याउने र यसै वर्षदेखि 25% वृद्धि गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभयो।
त्यहाँ पनि हामीले बढी जोड चाहिँ यो भोकेसनल एजुकेसनको क्षेत्रमा सहयोग गर्नुपर्ने कुरामा एउटा हामीले जोड गर्यौँ। दोस्रो हामीले यो फरेस्ट्री, किनभने फरेस्ट्रीमा चाहिँ फिनल्यान्डको चाहिँ निकै राम्रो अनुभव पनि छ र उनीहरूको चाहिँ अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो फरेस्ट्रीसँग सम्बन्धित भएको हुनाले त्यो विषयमा हामीले प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ र त्योसँग सम्बन्धित संस्थाहरूमा गएर हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि भए र अन्त्यमा आइपुग्दाखेरि चाहिँ फरेस्ट्रीको क्षेत्रमा यसलाई आफ्नो सहयोगको चाहिँ स्तर बढाएर लैजाने, एजुकेसन सेक्टरमा भोकेसनल इन्स्टिट्युसनहरू कायम गर्न सहयोग गर्ने। फिनल्यान्डको एउटा चाहिँ नयाँ कुरा के भने यो अहिले गर्दै आएको सहयोगलाई 3 वर्षभित्र डबल गर्ने।
दुवै देशले नेपालको जारी शान्ति प्रक्रिया, संविधान निर्माण तथा विकासमा सहयोग जारी राख्ने प्रतिबद्धता जनाएको पनि उहाँको भनाइ थियो। एक प्रसङ्गमा सञ्चारकर्मीद्वारा सोधिएको नेपालमा हाल चलिरहेको बेबी किङका सम्बन्धमा भने उहाँले मुलुक धेरै अगाडि बढिसकेकाले त्यो सम्भव नभएको दावी गर्नुभयो।
अब बेबी किङको कुरा वाहियात कुरा हो, यो नेपालमा चाहिँ उल्टो गङ्गा अब बग्नेवाला छैन, चिज धेरै अगाडि बढिसकेको छ, त्यो अफवाह मात्रै हो।
नर्वे बसाइका क्रममा प्रधानमन्त्री दाहालले त्यहाँका राजा, प्रधानमन्त्री, उच्च सरकारी अधिकारीहरू तथा फिनल्यान्डमा पनि समकक्षी सहित सरकारी अधिकारीहरूसँग भेटघाट गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल 19 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत 15 गते शनिबार नर्वे प्रस्थान गर्नुभएको थियो। हवस् त, प्रधानमन्त्री दाहालको स्वदेश फिर्ती सम्बन्धी समाचार यति नै।
nepalnews.com.